Good morning, it's me Sagar Darlami and आज चाहिँ हामी गाउँ आएको। अनि गाउँ आएर यहाँ घाँस काट्न आएर घाँस चाहिँ काटिसकेँ मैले। अन्त अनि हाम्रो मिसेस आशा बिरगटाज्यू चाहिँ यहाँ फायर फायर भएर बस्नु भएको छ, किनकि मैले यो माथिको रुख झार्न नसकेर, झार्न नसकेर न झार्दा झार्दै ट्याक्कै आँसी फात्तै खस्यो।
ए मान्छेले हेर्नु नि घाँस। यसरी यता हेर्नु के यसरी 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 झार्नु भयो अनि अल्छी लाग्यो।
खसेको त यहाँ मलाई अलिक गाली गरेको।
म यस्तै अनुहार हेर्दै गर्दैछु, अनि ए ए ए झऱ्यो गर्दैछु, ए ए ए झऱ्यो। कसरी म नाम्लो पुऱ्याएर पठाउँछु भने कि नै यति घाँस को
नाटक। अब हेर न, ऊ यो यहाँ तल आइसकेको मान्छे अनि को जान्छ कि माथि भन न।
एक्सर्साइज हुन्छ यदि मोटो मान्छे
एक्सर्साइज।
अरूले कस्तो यस्तो पुरै एक्सर्साइज
ल तिमी दुब्लो छौ त, ल चढ्दै तिमी उयो यता हेर, यता हेर, उयो छ नि, यता हेर त, खै यता यता हेर न, उ त्यो उयो हो, यो हाँगा छ नि, त्यो हाँगासम्म चढेर देखाऊ, म तिमीलाई ल 10,000 रुपियाँ दिएँ ल।
नि म के हुनु पऱ्यो 10,000 पनि
हुन पऱ्यो अरे, ल पहिला चढेर देखाउ न
10,000 हुनु पऱ्यो त।
बाबु।
यहीँ देखाउनु ल अहिले नै पैसा
कस्तो यहाँ के पाकाटमा बोकेर हिँड्छु र मैले घाँस काट्न आउँदाखेरि कसले पैसा बोकेर हिँड्छ र? ल जाऊ चढेर देखाउ, म दियो।
होइन। यस्तो अल्छी छ यो मान्छे त घम ठग्छ। म त पहिल्यैदेखि नचढेको, अब सानोदेखि नचढेको, अहिले बड्डी भएर कता चढ्नु सकिन्न। पहिलेदेखि चढेको मान्छे त सक्दैन। अब
हेर न यहाँ कस्तो हामी
कहाँ जाम जाम घर धाउन्छ दुइटा मम्मीलाई भनेर आएको होइन, झार्ने अब लदाउने।
छिटो गर, छिटो सिम ल।
तपाईँले छप गर्नु पछि घर गएर खाना बनाउनु
एकछिन मलाई बस्नु देऊ न एकछिन, भर्खर त गरेको।
एक्सर्साइज हुन्छ कि।
त्यहाँ त गाई छोडेको त्यो मान्छेले जान्छ, खान्छ खान्छ मजाले। केही त बोल न खान्छ मायाको कुरा त खै के गीत यता फर्केर सिमाउनु त्यो चाक देखाएर पछि।
1 hour later.
साथीहरू अहिले चाहिँ हामी घर आइसकेका छौँ र
यहाँनिर अलि कस्तो कोल्टो गराएको हो यति गर्नु
आइसकेका छौँ र हामी माइतबाट ल्याएको केरा
चाहिँ कसरी यहाँ जुम्ने हा जुम्ने हा जुम्ने बच्चा पाइदियो, हा जुम्ने हा जुम्ने बच्चा पाइदियो।
भाईजान कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी।
त्यो कस्तो तल गरेको भएन क्या त्यो।
सो अनि अब चाहिँ हामी है खाना पकाउने हुन्छ, खाना पकाउनु पर्ने हुन्छ।
खै मम्मीको राखिदिन्छु है त।
त्यसपछि लगाएर अनि यता हाम्रा बाख्राहरू भगाइसकेका छन्। खाना छिटो घाँस झुन्डाइदियो।
2 hours later.
साथीहरू अहिले चाहिँ हामी अनि घर आएर पनि खानासाना खाएर यताउति के गऱ्यौँ, अनि क्यामेराले धेरै काम गऱ्यौँ। अहिले चाहिँ हामी दाउरा ओसार्न जानु लाग्छौँ। ए हाम्रो दाउरा ओसार्ने टिमहरू ए उता हेर्नु न, ऊ माथि हाम्रो दाउरा ओसार्ने टिम है। खै बिमला, खै बिमला, अब चाहिँ हामी जानु लाग्छौँ। यता हेर्नु है, खै तपाईँको नाम ल। हामी चाहिँ जानु लाग्छौँ है। अब ती दाउरा ओसार्ने ठाउँमा गएर भेटौँ। चाहिँ हामी दाउरा ओसार्न आएको, घर आएको दाउरा ए यति धेरै बगाल छौँ। ए छ्यामा बुहारी यतै हाम्रा handsome handsome, oh hello brother, handsome handsome नि लुकेको के को लाजो र यसको पुच्छर यता हेर त। यसले चाहिँ अब ठुलो बोक्छ, अहिले ठुलो बोले बेलौटी खान्छ नि, टिपेको अरू टिप्नु गयो नि यसले खाएर यो बेला निकाल्ने मान्छे। हामी चाहिँ दाउरा लिन आएको। ओ हेलो मिस्टर, कस्तो छ त दाउरा ओसाराइ आज? अब जान्छु दाउरा ओसार्न। धीरेनहरूको, धीरेन तिमी कहाँ छौ? तिमी काठमाडौँ बसेर धेरै ऐसो नबस, हामी दाउरा ओसार्नु पऱ्यो भने।
अच्छा, ठीक है।
कहाँ छ धीरेनहरू? गएन र? त्यही त। तिम्रो बेला हामी दाउरा काट्न लाग्छौँ, छिटो दुलो लिएर आऊ। अरू त्यस्तै हामी बोक्नु तयार छौँ, बरु बोकेछौँ आज दाउरा। सो साथीहरू, अहिले चाहिँ हामी दाउरा बोकेर आइसक्यौँ। अब सागरहरूले चाहिँ गइसक्नुभयो उता। हामी चाहिँ मैले यत्रो भारी बोकेको छु, सानो मुला भनौँ। आज चाहिँ पानी पर्ला जस्तो भयो कि पुरै यता त पानी आयो मसिनो मसिनो, सायद ठुलै आउँछ होला। पहिला पनि त्यस्तै गर्यो, फेरि आएन। आओस् भन्ने चाहना हो सबैले। अनि अरू चाहिँ दिदीहरू छ्यामाहरू उता हुनुहुन्छ, उता आउँदै हुनुहुन्छ, कता जानुभयो? खै अरू? यहाँ चाहिँ कविताले बोकेछन् दाउरा। एकदम पानी आउला अब जाऊँ। फेरि अर्को खेप पनि आउने हो। ए पुरै यहाँ त बोतल छ त पुरै। कहाँको ट्याङ्की हो र यो? ए अँ ल साथीहरू।
The next day.
So साथीहरू, अनि फेरि पनि स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। आज नेक्स्ट डे हो। हिजो चाहिँ यस्तो दाउरा ओसार्यौँ, यताउति गर्दा अब के गर्दा भ्याएन भिडियो गराउनु पनि। ऊ मान्छेलाई हजुरलाई गराउनु भनेको त मान्नु भएन, लाज लाग्छ अरे। अनि मलाई पनि हल्का हल्का झ्याउ पनि लाग्यो, पानी पर्न लाग्थ्यो, पानी अलिअलि पर्न लाग्यो, अनि फेरि फाटिहाल्यो। अनि आज चाहिँ हामी फेरि बजार जानु लाग्यो। हेलो दिदी, हेलो, हाई गर्नु। हाल्छु। जाऊँ अब, जाने भने तपाईँ मात्र।
बाबुले चाहिँ सपना दिदीले भेना
दिदी पनि छक्क पर्नुभयो बिचरा। अनि अब चाहिँ हामी फेरि बजार जान लाग्यो। यस्तै जाने आउने क्रम बढिरहन्छ, चलिरहन्छ। अनि अब चाहिँ हामी जान लाग्यो रेडी भएर। अनि हिजोको आजको भ्लग बनाउँछु। हिजो एन्ड गर्न बिर्सेँ, अनि अलिअलि भएको थियो। अनि चाहिँ हिजो यस्तो पानी आउन लागेको वेदर आज हेर्नु न यस्तो भयो, यस्तो ए टक्क आज वेदर खुले। अनि तापनि फुपू साहबले झारो खन्लानु भए बुढाबुढी। यस्तो हो नि जिन्दगी भनेको, लास्ट बुढेसकालसम्म यस्तो साथ दिने। अनि हामीले त्यो सटर तल गर्नु न भङ्गै देखियो। गर्नुहुन्छ हाम्रो फुपू, फुपू हाई गर्नु। किन स्याड मुडमा हुनुहुन्छ? अनि हामी चाहिँ जान लाग्यो।
गराइन, मेरो अगाडि गराइन भन्नु नि।
अब जाने बेला हिजो मान्छेलाई गराउनु भने खासमा पानी आएर। अहिले चाहिँ टक्कै सामान सामान लिएर त्यो सटर गर्नु। यति भन्दै आजलाई चाहिँ यति नै भिडियो। बाई बाई। अंशुमान, अंशुमान, हेर न, नहेरेको। बाई। ल राम्रोसँग पढ्नु है। ल बाई दिदी। ल ल ल, पानीपुरी चटपटै सपना।